फेरि बिहे हो कि क्या हो? सो गाइज, हाम्रो फेरि बिहे हुँदैछ अब होइन। सो यहाँ चाहिँ हाम्रो चाउमिन पार्टी हुँदैछ होइन। अनि मेरो गोप्रोमा चार्ज सकेर पुरै चाहिँ बनाउन सकिरहेन। आज चाहिँ हाम्रो फर्स्ट एनिभर्सरी हो, बिहे गरेको एक वर्ष भयो त बुढी, के छ हालखबर तिम्रो, के छ विचार हो कि के हो? Hello everyone, welcome back to our another new video guys होइन। अनि त्यसपछि के छ हालखबर, सन्चै हुनुहुन्छ होला? हाम्रो बिना मिस आँटा हेर्नु न, चिटिक्क परेर राम्री बनेर हिँडिरहेको छिन् होइन। अनि त्यही हो, आज चाहिँ हाम्रो फर्स्ट एनिभर्सरी हो। आइदेऊ न हौ यतातिर। आज चाहिँ हाम्रो फर्स्ट एनिभर्सरी हो, बिहे गरेको एक वर्ष भयो त बुढी, के छ हालखबर तिम्रो, के छ विचार हो कि के हो?
के छ विचार, फेरि बिहे गर्ने कि नगर्ने, मसँग बस्ने कि नबस्ने भन्नुहुन्छ तपाईँ, त्यसरी सोध्नुहुन्छ।
त्यस्तो भने होइन क्या। सो गाइज, हाम्रो चाहिँ आज फर्स्ट एनिभर्सरी हो होइन। अनि आज चाहिँ हामी मन्दिर जान लागिरहेको छौँ होइन। टक्क मन्दिर गएर चाहिँ हल्का पूजासुजा गरेर आइहाल्ने विचारले हामी हिँडेको। सो अनि हामी सरर गएर चाहिँ आइहाल्ने हो होइन। अनि मैले चाहिँ बामाको बाइकमा आएको छु एकछिनको लागि। के छ हजुर बा हालखबर, सन्चै हुनुहुन्छ?
हामी चाहिँ होइन आज मन्दिर जाँदैछौँ। अनि यता मेरो नन्द, उता पनि नन्द बाबु, यता हाम्रो मम्मी। मम्मी हामी गएको है। अनि उता अर्जुन आउँदै हुनुहुन्छ, उता अङ्कलहरू पनि हुनुहुन्छ। अनि हामी चाहिँ आज मन्दिर जान लागेको। अनि पूजाहरू सबै फुलहरू लिएर कस्तो राम्रो देखेको हौ मलाई त।
ह्याप्पी एनिभर्सरी दुवैजनालाई, सधैँभरि हाँसी खुसी रहनु होला।
हस्, thank you uncle. हामी चाहिँ अब बसिसकेको, लु बस्नु बस्नु। हामी तिनजना जानु लागेको नि, उता त नानी हामी चाहिँ मोबाइल बोक्नु जाँदैछ। हामी होइन मन्दिर जानु लागेको नि, यता हेर्दैन न अर्जुन एकचोटि। ह्याप्पी एनिभर्सरी पनि भन्नुहुन्न हौ हाम्रो नानीले चाहिँ।
ए ह्याप्पी
Happy anniversary.
हस्, thank you. होइन बिहे गरेको पनि एक वर्ष भइसक्यो पऱ्यो यतिखेर है। जन्ती यतिखेर म भर्खर नुहाएको थिएँ होला बरु। अर्जुन चाहिँ रिसाउनु भएको र ढिलो भइसक्यो, लुगा पनि लगाएको छैन बेहुलाले। मम्मीले कुरा गर्नुभएको थियो क्या आज। हाम्रो चाहिँ यो गाउँ हो होइन, हाम्रो त्यस्तो बाटो हिँड्नुपर्छ। अनि यस बुढालाई पनि समात्नु परेछ भनेर लडाइदिनु भयो भने। पछाडि चाहिँ हाम्रो बाबु नानी आउँदै हुनुहुन्छ। हामी चाहिँ होइन यता आइसक्यौँ। छिटो आउनु है,
हल्ला हो हल्ला
नहल्लायो भने के हुन्छ।
आफू लड्यो
मान्छे साडी मिलाउनु पनि गाह्रो भइरहेछ। अनि यो चाहिँ कन्या भन्ने गाउँ हो, यो चाहिँ गाउँ राम्रो छ। हाम्रो चाहिँ उता योभन्दा पनि अझै उता जानुपर्छ। कस्तो फिल भइरहेछ त अनुषा नानी?
एकदम राम्रो।
अनि दादाले हामीलाई चाहिँ अर्जुनले बर्गर हाउस पनि लाने भन्नुभएको छ। अनि जे जे खाए पनि भनेको फेरि के जे जे खाए पनि त उयो के अरे यत्रो पाँच पाँचजनालाई एक एक प्लेट चाउमिन मात्रै। म त बर्गर हाउस लाने भनेर राम्रो राम्रो बुढोले के के खानिदिनु हुने भयो भनेको त।
बर्गर हाउस होइन, उसमै खाऊ न बुढा, यता आएर जति खाए पनि खाऊ।
केमा हौ?
मोमो पनि।
अलि राम्रै ठाउँमा लानु न हौ। छ्या होइन, यस्तो चिटिक्क परेर हिँडेपछि त यस्तो मान्छेले पनि वाउ भन्नु न हौ। मान्छेले पनि यस्तो राम राम यसरी पो आएको थियो त है भन्नु न अलि। तर होइन खुसी चाहिँ एकदमै खुसी लागिरहेछ। घुम्न जाँदाखेरि कसलाई खुसी नलाग्ला, त्यही पनि आज त स्पेसल दिन हो नि त, अनि धेरै खुसी लागिरहेछ। हामी चाहिँ मन्दिर आइसक्यौँ। हाम्रो नानी चाहिँ हेर्नु न हाम्रो बाबु, नरिसाउनु न बाबु। सानो सानो त हेर्नु न, हामी कहाँ आएको?
यता हेर्नुहोस् त। नमस्ते भन्नु त।
नमस्ते गर्नु। हामी कहाँ आएको? कहाँ आएको हामी? कहाँ? यो के हो?
यो के हो यो?
हामी चाहिँ मन्दिरमा आइसक्यो होइन। यो मन्दिरको नाम चाहिँ धम्मी थान हो। अनि उहाँ चाहिँ उयो के अरे अर्जुन चाहिँ अगरबत्तीहरू लिन जानुभएको छ। अब हामी जाने पूजा गर्ने। मैले यहाँ अक्षताहरू लिएको छु, अब बनाउँछु। यहाँ त परिवारहरू पनि टन्नै रहेछ।
सो गाइज, हामी चाहिँ मन्दिरमा आइसक्यौँ होइन। यो चाहिँ मन्दिर हो हाम्रो। अनि हामी चाहिँ टक्कसितले अब किन फेरि कपाल खोलेको तिमीले?
चिम्टी लाउने यो उयो
भान्जा यता हेर्नु त बाबु, भान्जा बाबु
कपाल भाषण भुसुङ भएको छ क्या उहाँ हेर्नु।
के छ, ठिक छ?
यसरी नै बाँधेको क्या बास्नाङ बुस्नुङ भन्छ।
सो अब चाहिँ हामी इन्ट्री गर्ने हो। उहाँबाट यतापट्टिबाट आऊ।
अब मन्दिर जाने टक्कसितले हो कि क्या हो,
हामीलाई पनि देखाउनु न, कस्तो राम्रो दाजुहरू आएछौँ भनेर।
देखाइरहेको छु त। सो फाइनली हामी गोलबजार मन्दिरमा आइसक्यौँ होइन।
के रे माला ल्याएर अँ भाइले भ्लग बनाउँछ, म माला लगाइदिन्छु नि त।
हामीलाई पो लगाइदिनु भनेको, लगाइदियो नि त, लगाइदियो।
कसरी माला लगाइदिनु?
अनि कस्तो
नानी ऊ बाबु बनाउनु न।
मन्दिर आएको अनि
हाम्रो फेरि पनि बिहे हुँदैछ होइन।
यता चप्पल खोल्नु, यहाँ आउँछ नि गेट खोल्नु।
भगवान्लाई लगाइदिनु पर्ने।
भगवान्लाई होइन, हामीलाई नि लगाइदिनु त।
मन्दिर आएपछि लगाएर जानु परेन अनि बिहेको सालगिरह जुत्ता खोल्ने।
ए हामीलाई पो अनि बुढीलाई पैसा दिनु पर्ला त्यसो भए।
अँ दिनु परेन त नि, पण्डित बनेपछि दिनु परेन। ए के भएको नि, दिनु परेन पण्डित बनेपछि। तर घरमा सम्झिन
पहिला दादालाई लगाइदिन्छु
नानी छोड्नु त खुट्टा के गरेको
ए फेरि बिहे हो कि क्या हो हाम्रो? गाइज हाम्रो फेरि बिहे हुँदैछ अब होइन।
भएन।
उयो मेरो सानो
अब होइन ढोकेर होइन है, होइन सबैजना
सानो ढोक्नु त यसरी।
फाल्तु। गाइज हाम्रो चाहिँ अब यहाँ पूजा हुँदैछ होइन।
आमा माइजूले के गर्नु भएको छ नि?
हामी चाहिँ मालासाला लगाएर
यो सिँढीमाथि चढ्न पाउँदैन, त्यो सिँढीमाथि चढ्नु नि, किन चढ्नु त?
राम्रो न यो कसले सक्दैन फेरि मऱ्यो,
कहाँ जाने? कहाँ? लु आउनु बोल्नु।
नानीलाई पनि ढोका सबैपट्टि ढोकाइदियो सबैपट्टि त्यसलाई पनि।
हँ?
सर्केकै छैन। यो त त्यो फुलमा राख्नुपर्छ, खोइ जान्छ।
यो पलाउँछ
यताबाट होइन हो, यताबाट गर्दै आउने हो क्या।
उताबाट होला। यो त बोक्नु न, त्यो प्रसाद पनि हाल्नु न, किन त
यहाँ फुल चढाउनु पर्छ।
अहिले भित्र चढाउनु।
अगरबत्ती यतिबाट त होला नि, मलाई त थाहै छैन। यो त दुधहरू चढाउँदो रहेछ नि।
नानी हुँदैन क्या, हिँड्नुपर्छ।
ए लड्डु त्यो त यहाँ राख्दा
सानो हुँदैन, हिँड्नुपर्छ ल।
लट्टु पनि बोक्नु कहाँ हाल्नु परेन।
बाल्न न अगरबत्ती त्यतिकै बाल्दा नि हुन्छ कि। पैसा।
अझै प्रगति गर्दै जानु।
मनमा नै दिनुभयो खाने। कता हेरेको सानो? आजको लागि पण्डित दिदी अनि माला साला लगाइदिएपछि नि आजको लागि पण्डित भयो नि।
ल भान्जा लगाइदिनु भयो। अनि आन्टीको पालो आउँछ तर आउँछ।
आन्टी ठुलो कि भान्जा ठुलो?
भान्जा ठुलो, आन्टी आमा ठुलो हो नि।
छोरा ठुलो कि आमा ठुलो? अनि कस्तो यसलाई त टिकै अड्केन त हौ।
अलि यसो गर्नु नि।
ल आउँछ।
आमा
भान्जा
खोइ भान्जालाई दिने पैसा त खै अनि भाइले दिने भाइले
भान्जा खै खुट्टा खै
खुट्टा अर्को खुट्टा ढोकी दिएको अर्को खुट्टा पनि दिनु। ल भाइलाई पनि लगाइदिनु।
ल
हामीलाई चाहिँ होइन, हामी चाहिँ आज पूजासुजा गरेर सकिसक्यौँ। अब भोक लागेछ, भोक लागेछ लागेन नानी?
कसरी हाँस जस्तो गरेको
तर हाम्रो नानीहरूले त के खानु भएको बिहान रोटी अचार खाइसक्नु भएको।
अच्छा,
हामी बुढाबुढीले चाहिँ केही खाएको छैन।
हाम्रो बेइज्जत गर्नु भएको।
ल त्यसरी भिडियो बनाइराख न, म तिम्रो भिडियो
बेजा त होइन।
यतापट्टि बसेर बनाउन।
अनि हाम्रो बाबु सबैजनाले, तपाईँले के खानुभयो?
मैले खाजा खाएको।
सबैले खाजा खानु भएको छ, हामी मात्र हो केही नखाने भनेको।
यता हेर न, के गरेको, कहाँ आएको?
बाबु हामी आज हाम्रो फर्स्ट एनिभर्सरी हो नि त, अनि मन्दिर आएको। बिहे गरेको पनि एक वर्ष भइसक्यो भाइ हाम्रो पनि। हे भगवान्।
यता हेर न, के गरेको, कहाँ आएको?
हामी आज हाम्रो फर्स्ट एनिभर्सरी हो नि त, अनि मन्दिर आएको। बुढा त्यसमा बनाउनु। तपाईँलाई कस्तो फिल भइरहेछ त अहिले?
के हुनु खतरा भइरहेछ। सो गाइज हाम्रो यहाँको टक्क होइन पूजासुजा चाहिँ सकिसकेको छ। अब चाहिँ हामी सरसितले अर्को ठाउँमा जानुपर्ने हुन्छ। बर्गर हाउस जाने भन्ने चाहिँ केटाकेटी हो। अब मैले लाने कि नलाने भन्ने कुरा चाहिँ अब म अलिक कन्फ्युजमै छु होइन। त्यही पनि अब हामी यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। जाउँ होइन, जाउँ बिना।
जाउँ जाउँ जाउँ।
सो अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो गोलबजारको धमिनी टेम्पल हो होइन। यसको बनावट चाहिँ यस्तो खालको छ क्या, दामी छ जो एकदम हाम्रो यहाँको एकदम सबैभन्दा ठुलो सिराको गोलबजारको, हाम्रो गोलबजारको नगरपालिकाको चाहिँ मन्दिर हो। यहाँ आएको थियौँ हामी हाम्रो पूजाको लागि। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। हामी निस्केको होइन टक्कसितले अब पूजासुजा सकेर होइन, अब हामी सरसितले चाहिँ हामी होटलमा जाने रे खाजा खानको लागि होइन। अनि यो हाम्रो मन्दिर थियो। अनि मैले चाहिँ बेल्ट हेर्नु न यहाँ राखिदिएको क्या, किनभने मन्दिरमा छालाको बेल्ट लाएर जानु हुँदैन यो मन्दिरमा। त्यही भएर मैले बेल्ट अगाडि नै खोलेर राखेको थिएँ। ले त्यो समय त बेल्ट लाउँछु अब एकछिन।
बेल्ट खोलेर प्रायः कतिले थाहा होला, कतिले थाहा हुँदैन। जहाँ मन्दिरमा जाँदा पनि छालाको यस्तो बेल्टहरू लगाएर जानु हुँदैन, किनकि बेल्ट छालाको हुन्छ होइन नि। छालाको बेल्ट उयो लुगाको बेल्ट त लाउँदा हुन्छ।
सो गाइज अब चाहिँ हामी बर्गर हाउस जाने होइन, यसो खाजासाजा खाएर फेरि छिटो जानुपर्छ जाउँ, अनि गइहाल्ने हो होइन। त्यही हो, अब हामी बाइक स्टार्ट गरेर हिँडेको अब।
अगाडि हिँड्नु,
सो गाइज हामी चाहिँ यता बर्गर हाउसमा आएको छौँ होइन, यत्रो भाइ बहिनीहरू लिएर।
भान्जालाई बोक्नु।
माथि चाहिँ हाम्रो बर्गर हाउस।
हिँड्छ
ए हिँड न ल फटाफट, हेत तरिका मेरो यसको ब्याट्री पनि सकिन आँटिसक्यो।
क्या यो।
सो अब चाहिँ हामी टक्कसितले गएर यसो अलिअलि खाजासाजा खाएर अनि निस्किनु पर्ने हुन्छ घरतिरको लागि होइन।
आबा प्लेट भन्नु न बरु,
आपा प्लेट
सुँगारो मात्रै राख्नु थपक थपक, सुँगारो मात्रै राख्नु न थपक थपक।
के भनेर होइन, बस बस बस। सो यहाँ चाहिँ हाम्रो चाउमिन पार्टी हुँदैछ होइन।
अनि मेरो गोप्रोमा चार्ज सकेर पुरै चाहिँ बनाउन सकिरहेको छैन।